क्या अम्बो कस्तो दामी पारेर है, बिट पनि उखाल्ने लागेछ, रेडी छ। सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। म चाहिँ मर्निङको अहिले 8 बजिसकेको छ। ढिलो ढिलो ब्लग सुरु गर्नु गइरहेको छु। सो हेर्दै गर्नुहोस् कन्टिन्यू आजको दिनभरिको ब्लगिङमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। सो कन्टिन्यू हेर्दै गर्नुहोस्। आज चाहिँ मजाले घाम लाग्ने रहेछ है, मर्निङदेखि नै मजाले घाम लागिरहेको छ है। आज चाहिँ लुगा धुनु छ मेरो काम। यस्तो मजाले उक्रिरहेको छ, यताबाट धुम्म आउनु थालिहाल्यो फेरि हो। धुम्म आयो भने चाहिँ लुगा धुनु पनि दिँदैन है। चाहिँ बाबा हुनुहुन्छ तल, नानी पनि त्यहाँ के गर्दैछ पनि। उयो पारेर है, मैले चाहिँ घिउ पनि निकालेको थिइनँ नि त, घिउ पनि गिलो गिलो पुरा गिलो भइरहेछ आज चाहिँ घिउ। अब चाहिँ घिउ खार्ने है, यो चाहिँ खारिहाल्नु छ, पुरा गिलो छ नि त। घिउ खारिदिने म चाहिँ। मैसिङै रहेछ, झन् घिउ गरम छ कि त्यसले गर्दा घिउ नै गिलो हुन्छ। घिउ पनि बसाइदिएँ है। मलाई चाहिँ बोल्नु अलिकति अस्ति भाइले दिइराख्नु भएको थियो, यसलाई चाहिँ उसिन्नु पऱ्यो अब। दुई फ्याक भयो, अस्ति नानीले काटिसकेको थियो चाहिँ एक साइड चाहिँ है, खानुको लागि होला पाकेको भनेर, तर यो चाहिँ सब्जी खाने हो नि त, त्यसले गर्दा यसलाई चाहिँ दुई फ्याक। कटहर पनि उसिनिदिएँ है मैले चाहिँ। यहाँ चाहिँ घिउ पनि पाक्दैछ, पाकेछ है। कटहर पनि पाक्यो है, यो चाहिँ तातो भएर निकाल्नै सकेको छुइनँ, पाक्यो। यो पनि काटिसकेँ है मैले चाहिँ। मजाको भएको चाहिँ कटहर चाहिँ मजाले पाकेछ है। यहाँ चाहिँ घिउ पनि खारेर रेडी छ खनाउनु है। कस्तो कालो बनाएर मजाले खारेको छु। यहाँ चाहिँ खाना पाक्दैछ मेरो। यहाँ चाहिँ एउटा बदमास डन भएर बसिरहेको छ यहाँ है। मसला पनि रेडी भयो है सब्जीको लागि, जिरा पिसेर। आज भने चाहिँ एकदम मजाले उक्रियो है, मजाले टर्न घाम लागिरहेछ है, मकै पाक्ने घाम लाग्यो। यहाँ चाहिँ लुगाहरू पनि धोएर सुकाएको छ है, यस्तो लुगा सुक्ने घाम लाग्यो नि त। क्या दामी क्लाउड्स लागिरहेछ। खाना खानु सुरु हाम्रो चाहिँ अब है, पस्किदिरहेको छु खाना।
सुरु कटहरको सब्जी दामी छ है। उक्रेको हेरिहाल्नुहोस् है, यति मजाले उक्रिराखेको छ है। तपाईँहरूलाई म यहाँ सिमी फलेको देखाउँछु ल, कति चाहिँ फलेको छ। यहाँ हेर्नुहोस् है सिमी फलेको चाहिँ, यहाँ पनि मजाले सिमी फलिरहेको छ है। कतिलो पाएँ च्याउ चाहिँ यहाँनिर रहेछ कि साथीहरू। डाकलाई हेरिहाल्नुहोस् है कत्रो बडे अम्म हो। अर्को पनि थिएछ भाँच्यो नि, कोपिला पनि थिएछ, भाँच्यो है। च्याउ चाहिँ गतिलो रहेछ साथीहरू, अम्म हो। लो ठ्वाक गरी उखाल्दा पनि वाउ। ल है साथीहरू, आज पनि मेरो चाहिँ दुईवटा ठ्वाक गरी अन्त भाँचिएर कस्तो दामी पायो। च्याउ चाहिँ हेर्नुहोस् है, आज पनि गजबको पाएँ मैले, कत्रो डाकलाई अम्म हो कस्तो दामी पाएँ। मलाई मात्रै जोड्दो रहेछ च्याउहरू चाहिँ। ल च्याउ पनि पाएँ, प्रसाद पनि पाएँ। बहिनीहरूले प्रसाद बाँड्दै आउनु भएको रहेछ है रासिन दोकानबाट। हामीले चाहिँ एक एकवटा प्रसाद यहाँ बहिनीले पनि बोकिरहेछ है। पायौँ, मिठाई पायौँ नानी हामीले त। यति साह्रो लक्की त तपाईँको बुढी त पक्का छैन। लु हेर्नु त यहीँ यत्रो च्याउ पाएँ अहिले कहिले।
कहाँ पायो फेरि?
वा
मैले मात्रै होइन, यो झन् कोपिला झन् हेर्नु
उखाल्दाखेरि ठक्कै कोपिला भाँचेको भित्र बाँड्दै आउनु भएको छ भाइले। ए रासिन दोकानकोबाट प्रसाद र फोटो है, यो फोटो चाहिँ राम्रोसँग राखिदिनु अरे।
यो।
प्रसाद यति मजाको देखिरहेछ आज चाहिँ, आकाशहरू उक्रेर है। यस्तो मजाको देखिन्छ गाउँघर चाहिँ शीतल भइरहेको छ आज चाहिँ। म चाहिँ यसो घुम्नु गएको, सुरज भाइ पर नाली सफा गर्दै रहेछ। राम्रो सफा गर है, घर अगाडि सानो झार पलाउँदैन। को को आउनु भएको छ? च्याउ पनि जुरेछ, अल्छी लागेर निस्किएको त उहीँ रहेछ नि यत्रोबाट। अदुवाबारीमा को को आउनु भएको छ? यो गाडी चाहिँ कसको? के मजाले फुलेछ हौ यो डेलिया त। तिते चाङ्गे हुँदैछ।
फोनबाट आँखा हट्नुपर्छ, देखिहाल्छ मान्छे।
कालो गाडी कुदाउने को हो भनेको? साह्रो पनि बोल्दो रहेछ हौ।
म त बोल्छु।
काकीले के पकाउनु हुँदैछ यहाँ पाहुनालाई? काँक्राको अचार। अरे फेरि भन त तुसान,
भ्लगरहरूको पठाउनु पर्छ हौ अलिक पैसा।
गोली खेल्नलाई पैसा थुपार्दै रहेछ हौ। अरे
गोली हामीलाई पुरा फुटबलको जरुरत छ।
भिडियोमा आएर पैसा दियो भने त भइगयो नि है।
छोरालाई
पऱ्यो नि त,
पैसा दिन्छु मलाई भनेको,
हामीलाई दिनु पऱ्यो नि।
यहाँबाट आउने त भए पो। उस्तै उस्तै हेरेर जोना, ए निखिल, यहाँ भुँडु, यो भानिज,
हाम्रो त यो हाल्यो भने त पैसा लाग्छ नि।
मजाको देखिरहेछ आज त गाउँघरहरू पनि। सुरज चाहिँ उता सफा गर्दैछ नाली। डरलाग्दो भिड देख्दो रहेछ यहाँ त। यहाँ चाहिँ सुरजहरूको गोठ थियो नि त पहिला, अहिले चाहिँ खोर्सानी रोपेको रहेछ गोठको मुनिपट्टि चाहिँ उनीहरूको होमस्टे हो। यो चाहिँ फिक्काले जोजो होमस्टे। के भयो अरे? च्याउ च्याउ च्याउ
खै मलाई च्याउ ल्याइदिएको?
छैन घरमै छ। अञ्जन दी कसैले ल्याउनु न अन्त च्याउ पाउँछ त।
कोसेली चाहिँ म के दिउँ हौ?
सुपारी खाने हो?
खान्न सुपारी, मलाई ज्वरो आएर हेर्नु नि कस्तो गरेर छ।
दबाई खानुपर्छ। बल्ल बल्ल
बेसी भयो भने यस्तो हुन्छ है साथीहरू है, चल्लाहरू छिलिङ बिलिङ छ।
यहाँ आउन ए किन्नु चल्ला किन्नु
चल्ला यहाँ छ अरे यी बेच्ने, को कोलाई चाहिएको छ? 100 रुपियाँ गोटा, 100 रुपियाँ हो, लड्छ नि।
200 रुपियाँ। रुपियाँ तपाईँकोमै जानु नि।
मेरो भिडियोमा देखाएर सबै झुल्यो भने भोलि। यो चाहिँ होमस्टेको किचन कस्तो बनायो यहाँभित्र रुम त म त बेच्दैन काकी कुखुरा
खोरको तल मात्रै होइन।
खोलेको छ यहाँ चाहिँ मनिष भाइले यसरी के देखरेख गर्छ कुखुराको। बट्टा बजायो भने सबै पसिहाल्दो रहेछ र त भित्र। यहाँ त बाहिर भाले हाम्रो दिदी र भानिज अहिले चौकीसँगै उतालो पुग्ला भाइ। फुपूहरू जानुभएको अरे। मेरो च्याउ पनि लानुभयो, मजाले पकाएर खानु। च्याउले भुँडी दुख्छ भन्दै थियो अघि गाडीमा आरती बहिनीले, भुँडी दुख्ला है भन्दै थियो।
कसले ला हामीलाई दुख्यो भने
अब 4 माइल पो पुग्ने भयो।
हामीलाई दुख्यो भने चाहिँ यहीँ आउँछु च्याउै लिएर गएको ल।
ल बाई बाई, आउँदै गर्नुहोस् ल।
हुन्छ गएको ल,
हुन्छ,
फेरि च्याउ पायो भने आउँछु ल।
अब त फोनमा मात्रै
फोनमा हेरेर सन्चै
रन्जु भ्लग्समा हेर्नु न, रन्जु भ्लग्समा।
हेर्दै हेर्दै हिँड्नुपर्ने छ नि, यतातिर पनि पाउने रहेछ नि फेरि।
यहाँ चाहिँ पाउँदैन, उपर पाउँछ हौ। जतासुकै त कहाँ पाउँछ त अन्त, जतासुकै त कहाँ पाउँछ त।
हेर्दै हिँड्नु पऱ्यो नि त।
हुन्छ हुन्छ हुन्छ। दिदीहरू पनि फर्किनु भयो। दिदीहरू पनि गरमले प्याक प्याक भइसक्यो सबजना। लु दिदीहरू पनि फर्किनु भयो है। 4 माइलबाट दिदीहरू आउनुभएको थियो, दिदी र भानिज फर्किनु भयो उहाँहरू पनि है। एकछिन बारीमा गएको, गरम कम्ती छैन आज फेरि है। ज्वरो अलिक ठिक भएर चाहिँ उठेको म पनि बारीतिर घुम्नु गएको है, के कसो छ यसो भिजिट गर्दै गर्नुपर्छ, बाँदरहरू आउँछ नि त, त्यही भएर गएको म चाहिँ एकछिन बारीमा। साथीहरू यस्तै छ है हाम्रो चाहिँ, सबजना बिमारी छ अहिले त है, सिचुएसन एकदम खराब छ अहिले यति बेलाको। को बिरुवा पनि रोप्ने बेला हुन आँटिसकेको थियो है, सबै पिल्सिँदो रहेछ पानीले होला। म चाहिँ अस्ति पनि गोडिदिएको थिएँ है यसलाई चाहिँ, दामी फुल्छ र चाहिँ मैले यसलाई चाहिँ पुरा जोगाएको है, तिते चङ्गे। यसलाई चाहिँ अब अलिक दिनमा चाहिँ रोप्ने पनि हुने रहेछ। पुरा किरा लागेछ नि, सबै किराले खाइरहेछ, किराले खाएर पिल्छेर भएछ। यो चाहिँ रोप्ने बेला चाहिँ भइसकेछ अब चाहिँ यसलाई। साथीहरूले पनि मागेको छ है यो बिरुवा चाहिँ, साथीहरूलाई पनि दिनुपर्ने, सबै पिल्छिसकेछ झारले। झारभित्र भयो भने चाहिँ झन् सबै पिल्छिन्छ नि त। बिट पनि उखाल्ने बेला हुन आँट्यो अब चाहिँ यहाँतिर है, माथितिर पनि छ, ठुल्ठुलो ठुल्ठुलो भइसकिरहेको छ यिनीहरू। फेरि पनि पाएको थिएँ तर ब्याड लक रहेछ, यस्तो पाएँ मैले त, कुहिएछ है, दुईवटा थिएछ, दुईवटा कि तिनवटा हौ। यत्रो मलाई बिहान त हिजो बिहान त गनाउँदै त गनाउँदै यस्तो भएछ, थुक्क ब्याड लक रहेछ मेरो। अघि पाएको चाहिँ दिदीहरूलाई पठाइदिएँ है, तिनवटा थिएछ यहाँनिर, तिनटै कुहिएछ, ए यस्तो भएछ थियो है, चारवटा कुहिएछ च्याउ चाहिँ। हिजो बिहानतिरै थियो होला सायद, हामीले चाहिँ देखेन है। अहिले चाहिँ नयाँ नयाँ जग्गामा पलाउँदो रहेछ नि त, सधैँ पलाउने ठाउँमा नपलाएर, त्यसले गर्दा।